बागलुङ कुन ठाउँ हो तपाईँको ठेगाना?
हाम्रो बागलुङ बडिघाट गाउँपालिका 10 निकलपानी बागलुङ।
र बाबा जब यो अवस्थामा पुग्नुभयो त्यसपछि चाहिँ आउनुभएको काठमाडौँ हो?
हजुर,
कतिजना परिवार हुनुहुन्छ तपाईँहरूको?
हामी सबै गरेर 8-9 जनाको परिवार छौँ।
कति भाइ कति बहिनी?
हामी 5 बहिनी अनि 2 भाइ।
7जना, बाबा आमाले 9जना। अहिले आमा कहाँ हुनुहुन्छ?
आमा घरमै हुनुहुन्छ अहिले।
अनि दाजुभाइ
भाइ दुईवटा छ, दाजु यो जेठो भाइ हो, कान्छा यसको घरमै छ।
कुन भाइ हो यहाँको भाइ? जेठो भाइ कान्छा?
उसको पनि अहिले टेक्वान्डो सिक्दैछ। उसको नि ब्ल्याक बेल्ट लिनको लागि यही 20 गते यही आउँदैछ।
ए, अनि अरू दिदीहरू?
दिदीहरूको विवाह भइसक्यो।
भनेपछि तपाईँहरू बाउको उपचारको निम्ति काठमाडौँ आउनुभयो, त्यही अवस्थामा अब दुःखले गर्दा तपाईँ होटलमा काम गर्न थाल्नुभयो हो? के काम गर्नुहुन्छ होटलमा?
होटेलमा भाँडाहरू माझ्ने, तरकारीहरू केलाउने अनि पोसा लाउने, झाडु लाउने गर्दै।
पढाइ चाहिँ तपाईँको
मैले 10 क्लास पढेर छोडेको।
किन छोड्नुभयो?
बुवाको अवस्था यस्तो छ, आर्थिक अवस्था नै भएन अनि त्यही भएर।
मेरो जेठ रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले म मृत्युमा पुगेको मान्छेलाई बचाउन सक्नुभयो भने मैले अझै हजुरहरूलाई म धन्यवाद दिनेछु। र मैले पनि हजुरहरू जस्तै मेरो जीवन बाँचेँ, मैले पनि कसैलाई यस्तै सहयोग गर्न पाएँ।
र मैले पनि अलिकति सहयोग रकम दिन चाहन्छु। जुन मैले बनाउने गरेका भिडियोहरू र मेरो कामलाई देखेर धेर थोर म पनि एउटा मेरो पकेट खर्चबाट छुट्याएर तिम्रो नाममा पठाइदिन्छु रकम, तिमीले देखेर बुझेर जति हुन्छ दिइदिनु भनेर पठाउनु भएको रकम मसँग थियो। जुन दुईजना व्यक्ति हुनुहुन्छ, संजय चौधरी बिर्तामोड झापा अनि हाल कुवेतमा कार्यरत हुनुहुन्छ, शंकर खनाल कपिल वस्तु हाल कुवेतमा हुनुहुन्छ। उहाँले पनि के रकम पठाउनु भएको थियो, जस रकमबाट विगत दुई ठाउँमा मैले दुईजना पीडितलाई दिइसकेको छु भने आज यहाँ पनि म दिन चाहन्छु। म दुईजनाको नामबाट हजार हजार गरी 2000 रुपियाँ चाहिँ म हाम्रो पीडितको हातमा दिन चाहन्छु। यो मेरो साथीले पठाउनु भएको रकम लिइदिनु होला। रकम तपाईँको हातमा कति छ?
50,000।
तपाईँको बुहारीले पठाउनु भएको।
मेरो बुहारी मन्जुले अमेरिकाबाट पठाएको। तपाईँहरूले यो हेरेर अथवा यो सुनेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँबाट अमेरिका फर्किसकेपछि एउटा किडनी पेसेन्टको तपाईँ श्याम राईले जुन एउटा भिडियो पोस्ट गर्नुभयो, त्यो हेरेपछि त्यो चिजहरू उहाँले नेपाल बस्दा पुरा गर्न नसकेकोलाई चाहिँ त्यहाँ गएर जागेपछि उहाँले म एउटा सानो अभियान चलाउँछु, मेरो साथीभाइ र म पर्सनली के सहयोग गर्न सक्छु, त्यो सहयोग गरेको रकम चाहिँ।
मन्जु राई दिदीलाई धन्यवाद दिँदै उहाँको परिचय, उहाँ को हुनुहुन्छ र कसरी अमेरिकामा हुनुहुन्छ यसबारेमा अलिकति म हाम्रो रमेश केसीज्यूलाई उहाँको संक्षिप्त उहाँको परिचय दिनका निम्ति म अनुरोध गर्दछु।
यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी हो राम्रो नराम्रो कुरा अनलाइन। साँच्चै दर्शकवृन्द, आज हामी दुखी छौँ, किनभने हाम्रा दुखी पीडितहरूको पीडालाई देख्दा तर एक प्रकारले हामी खुसी पनि छौँ। यस्तो अवस्थामा हामीले सानो भए पनि सहयोग गर्न पाउँदा हामीलाई खुसी लाग्छ। यस्तै किसिमले होइन हामी छौँ यहाँ हाम्रो दल बहादुर बुढा बागलुङ निवासी, हाल यहाँ काठमाडौँमा मित्रनगरमा यहाँ होटलमा कार्यरत भनौँ एउटा यहाँ काम गरेर बस्नुभएको। उहाँको घर परिवारभित्र नाजुक स्थिति यानि कि आर्थिक कमजोर भएकोले हाम्रो दलबहादुरको घाँटीमा देखिरहनु भएको छ, क्यान्सर भएको छ, जसको उपचारको निम्ति समस्या आउँदा यहाँ छोरीले काम गरेको होटलका साहुले एउटा शरण दिएर साथ दिएर आइरहनु भएको छ, जसमा छोरा र उहाँहरूको भिडियो लाली गुराँस मिडियाले उहाँहरूको दुःखलाई सम्पूर्ण हाम्रो सहयोगीहरू कहाँ पुर्याउने काम गर्नुभयो। उहाँले एउटा भिडियो बनाउनु भएको थियो।
जुन भिडियोलाई हेरेर हाम्रो अमेरिकामा हुनुभएका हाम्रो मन्जु राई दिदीले उहाँले पनि केही सहयोग रकमहरू थोपा थोपा गरेर जम्मा गरी पठाउनु भएको रकम लिएर उहाँको ससुरा बुवा र यहाँ उहाँको भान्जा मेघराज र हाम्रो एकदमै हाम्रो मन्जु दिदीका बेस्ट फ्रेन्ड उहाँ एउटा हितैषी मित्र भनौँ हाम्रो रमेश केसीज्यू हामी उपस्थित भएका छौँ। र यतिखेर जुन रकम उहाँहरूले साँच्चै विदेशमा बसेर अझ नेपाल आफ्नो देशलाई अनि यहाँका पीडितहरूलाई एउटा माया गरेर एउटा मायाको चिन्ह स्वरूप यो सहयोग रकम पठाउनु भएको छ। जुन रकम हामी उहाँलाई दिन चाहन्छौँ। बुवा, यतिखेर रकम तपाईँको हातमा कति छ?
50,000 छ।
तपाईँको बुहारीले पठाउनु भएको?
मेरो बुहारी मन्जुले अमेरिकाबाट पठाएको 50,000 छ।
हजुर, हुन्छ, यो रकम चाहिँ तपाईँ दिइदिनुहोस् हाम्रो दलबहादुरलाई। हुन्छ बुवा, बसी बसी नै यहाँ
यो मेरो बुहारीले हजुरलाई केही उपचारको लागि पठाइदिएको, अमेरिकाबाट पठाएको रहेछ कि, अनि मैले हजुरलाई दिएँ है।
तपाईँ बोल्न सक्नुहुन्छ कि के भन्नुहुन्छ एक दुई शब्द हाम्रो सहयोगीहरूलाई?
सबभन्दा मेरो सहयोग गर्ने पनि सहयोग गर्ने उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद।
हामी एकदमै दुःखी छौँ उहाँको अवस्थालाई देखेर, कति पीडा छ उहाँलाई, र पनि उहाँले सकि नसकी धन्यवाद दिनुभएको छ सहयोगीहरूलाई, विशेष मन्जु राई दिदीलाई। आज हामीले मिठो शब्दमा धन्यवाद दिन नजाने पनि नसके पनि, जति नै हामीले धन्यवाद दिए पनि यी सहयोगीहरूलाई, विशेष मन्जु राई दिदीलाई यी कमी नै हुनेछ। किनभने उहाँको जति पनि अन्तरात्मादेखि उहाँले जुन यो सहयोगको निम्ति ऋणी आभारी हुनुहुन्छ, उहाँको भित्र आत्मादेखि नै धन्यवाद दिनुभएको छ, त्यही नै उहाँको निम्ति काफी हुनेछ। र यतिखेर फेरि बुवालाई एकपटक जोड्न चाहन्छु, तपाईँको बुहारीले यसरी परदेशको ठाउँमा रहेर पनि रकम जम्मा गरेर सहयोग गर्नुभयो, यो महान कार्य गर्नुभएको छ। तपाईँ एक दुई शब्द बुहारीलाई के भनिदिनुहुन्छ?
यसमा म मेरो बुहारीलाई पनि के अरे धन्यवादै दिन चाहन्छु, किनभने यहाँ यस्तो स्थिति सोचेर उसले उहाँबाट चाहिँ यसो थपा थपा गरेर भेला गरेर पठाइदिएकोमा म एकदम धन्यवाद दिन्छु, हृदयदेखि धन्यवाद दिन्छु।
हजुर, आफ्नो ससुरा बुवाले मिठो शब्दमा खुसी मनले आज यो एउटा यस्तो अवस्थाको व्यक्तिलाई रकम हातमा दिएर खुसीले मन्द मुस्कानसहित आफ्नो बुहारीलाई हृदयदेखि नै म धन्यवाद दिन्छु भनेर धन्यवाद दिनुभएको छ। र विशेष गरी यतिखेर यहाँ हाम्रो पीडित दलबहादुरकी छोरी हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि सम्मान पनि गर्न चाहन्छु। उहाँहरूको गुण मैले कहिले पनि बिर्सिने छैन।
यति बेला ऋषिराम खड्काज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन बनाउनु भएको भिडियोले गर्दा, उहाँले गर्दा नै आज हामी पनि एउटा सहयोग रकम लिएर यहाँसम्म एउटा सेवा गर्ने मौका पायौँ। उहाँसँग चिनजान त छैन, र पनि म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र कति दुःखदायक अवस्था छ हेर्नुहोस्, 9 जनाको परिवार त छन् तर घरमा आर्थिक छैन, छोराहरू सानो सानो भइदिए, कमाउने बेला भएको छैन। तर एउटा बहिनी, कुन बहिनी? तर साइली बहिनीले अझ होटलमा भाँडा माझेर यो पढ्ने बेलामा दर्शकबिनहरू अझ बाबाको एउटा उपचार सेवा गरिरहेकी छिन्। सायद बाबाको माया एकातिर छ भने एउटा जीवनको एकातिर पीडा होला। तपाईँ यति उमेरमा पढाइ छोडेर बाबाको निम्ति खटिराख्नु भएको छ, होटलमा भाँडा माझ्ने, सब्जीहरू केलाउने काम गरिरहनु भएको छ। मन कति खेल्छ होला होइन?
हजुर, खेल्छ। म पनि अरू साथीहरू जस्तै पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ।
मनभरि पीडा छ, बाबाको पीर र व्यथा एकातिर छ, खर्चको अभाव एकातिर भने आफ्नो जुहानी जीवन दिनदिन प्रगति गर्नुपर्ने, पढ्नुपर्ने उमेरमा एउटा दासीको रूपमा काम गरिरहनु परेको छ। यो पीडा दर्शकबिनहरू तपाईँले हेरेर फेरि पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र विशेष विशेष गरी हाम्रो मन्जु राई दिदीलाई धन्यवाद दिँदै उहाँको परिचय, उहाँ को हुनुहुन्छ र कसरी अमेरिकामा हुनुहुन्छ यसबारेमा अलिकति म हाम्रो रमेश केसीज्यूलाई उहाँको संक्षिप्त उहाँको परिचय दिनका निम्ति म अनुरोध गर्दछु।
हाम्रो मन्जु राईको परिचय दिँदा मेरो असल मित्र भनौँ, उहाँको श्रीमान चाहिँ सहसचिव नेपाल सरकारको हुनुहुन्छ। उहाँहरू चाहिँ योभन्दा अगाडि अफ्रिकामा चाहिँ एम्बेसडर हुनुहुन्थ्यो दाइ। त्यतिखेर चाहिँ नेपाल आउने बेलामा मन्जु राईले चाहिँ मलाई चाहिँ नेपालमा चाहिँ यो भिडियोहरू आइरहेको थियो धेरै दुखीहरूको, त्यो बेला चाहिँ मलाई पनि यो समाजसेवामा चाहिँ मैले सक्ने केही गर्न सक्छु भने त्यो गर्ने मेरो इच्छा छ, म नेपाल आएर त्यो सुरु गर्छु भनेर त्यतिखेर नेपाल आएको थियो। अनि नेपाल आउँदा आउँदै त्यसपछि 3 महिना बसाइ पछाडि फेरि अहिले अमेरिका जानुपर्ने, उहाँको श्रीमानको चाहिँ अमेरिकामा चाहिँ युएनको चाहिँ नेपालको प्रतिनिधिको रूपमा चाहिँ नेपाल सरकारले पठाउने गरेपछि उहाँ चाहिँ यहाँबाट अमेरिका जानुभयो। 3 महिना नेपाल बस्दा उहाँको त्यो धोको पुरा भएन। जब यहाँबाट अमेरिका फर्किसकेपछि एउटा किडनी पेसेन्टको तपाईँ श्याम राईले जुन एउटा भिडियो पोस्ट गर्नुभयो त्यो हेरेपछि त्यो चिजहरू उहाँले नेपाल बस्दा पुरा गर्न नसकेकोलाई चाहिँ त्यहाँ गएर जागेपछि उहाँले म एउटा सानो अभियान चलाउँछु, मेरो साथीभाइ र म पर्सनली के सहयोग गर्न सक्छु त्यो सहयोग गरेको रकम चाहिँ नेपालमा चाहिँ मैले सक्ने ठाउँहरूमा चाहिँ सहयोग गरिदिनलाई चाहिँ मलाई पनि त्यो ठाउँमा गएर केही हेल्प गरिदिनु भन्ने कुरा गरेपछि पहिला चाहिँ किडनी पेसेन्ट पुष्पाको चाहिँ भिडियो देखिसकेपछि त्यहाँबाट उसले उठाउन सुरु गर्दाखेरि त्यसपछि फेरि अहिले जहाँ हामी आएका छौँ उहाँको चाहिँ क्यान्सर पेसेन्ट हुँदो रहेछ, उहाँको भिडियो देखेर र नानीहरू चाहिँ होटलमा काम गरेर बाबाको चाहिँ उपचार गरिरहेको भन्ने थाहा पाएपछि यसलाई पनि केही गर्छु भन्ने र उसको चाहिँ इच्छा जागेपछि यसलाई चाहिँ दुइटालाई गरेर उसले आफ्नो सक्ने फन्ड उठाएर नेपाल पठाइदियो र त्यो चिज बाँड्ने क्रममा आज हामी छौँ। र भविष्यमा पनि यो चिजहरू सही सदुपयोग भयो, सबै चिज भयो भने भविष्यसम्म पनि यो समाजसेवामा चाहिँ नेपालै नबसे पनि बाहिर बसेर भए पनि यो गर्ने इच्छा छ। आज सुरु हो, सायद आज हामी दुईजनाको लागि चाहिँ मन्जु राईले गरेको जुन सहयोग छ त्यसले सानो सहयोगहरू हामीले चाहिँ बाँड्दाखेरि त्यो चिजले चाहिँ उहाँहरूको भविष्यमा धेरै सहयोग होला जस्तो लागेको छ र भविष्यमा पनि यस्तै चिजहरू अगाडि होला भन्ने आशा गरेको छु।
विशेष गरी तपाईँलाई पनि हामी धन्यवाद दिनै पर्छ, किनभने हाम्रो एउटा असल साथी मन्जु राईसँग जस्तो यो कुरा गरेर एउटा सहकार्य नै भनौँ, उहाँले पठाउनु भएको रकम जिम्मा लिएर यहाँसम्म आउनुभएको छ। धन्यवाद छ तपाईँलाई। र विशेष यो असल काम गर्नुभएको छ हाम्रो मन्जु राईले, एक शब्द उहाँलाई के भन्नुहुन्छ?
आफ्नो परिवारको बिजी लाइफ, उहाँ पनि बिजी लाइफै छ, बच्चाहरू 3टा छ, त्यो समयबाट पनि निकालेर यो सेक्टरलाई अलिकति समय छुटाएर यति सहयोग गरिदिएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले जहाँ मेरो मामा अमृत बहादुर राई र माइजू मन्जु राई युएसमा आफ्नो कार्यव्यस्तताको बावजुद अथवा आफ्नो परिवारको कार्यव्यस्तताको बावजुद पनि उहाँको पीडा देखेर केही रकम उठाएर अथवा सहयोग लिएर उहाँले कलेक्सन गरेर नेपालमा उहाँहरू जहाँ रमेश सरलाई पठाइदिनु भयो र उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दछु र उहाँलाई सम्मान स्वरूप उहाँलाई धन्यवाद दिन चाहन्छु र रमेश सरलाई पनि धेरै धन्यवाद, उहाँ मार्फत यहाँसम्म हामी आउने मौका मिल्यो र उहाँको अवस्था देख्दाखेरि एकदमै नाजुक अवस्था छ र उहाँको आर्थिक अवस्थामा पनि अलिकति कमजोर छ र नानीहरूले छोराछोरीले चाहिँ होटलमा काम गरेर बाबाको उपचार गरिराख्नु भएको छ होइन। र जति पनि यो युट्युब च्यानल यो भिडियोलाई हेर्नुहुन्छ र सेयर गर्नुहुन्छ उहाँहरूले सकेको सहयोग गर्नुहुन्छ, आर्थिक रूपमा हुन्छ या कसरी हुन्छ यहाँले सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आशा राख्दै र जति पनि आज माइजू मन्जु राईको हातमा सहयोग दिएर पठाउनु भयो उहाँहरूप्रति सहयोगदाताप्रति धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आज उहाँको पीडालाई मैले पनि अलिकति भए पनि मलम हुन्छ भन्ने इच्छाले दल बहादुर बुढा मगरको जुन अवस्थालाई देखेर मलाई पनि धेरै पीडा भयो, किनभने उहाँको जुन घाँटीमा राखेको पाइपबाट, घाँटीमा राखेको पाइप छ जहाँबाट सास गइरहेको छ, बोल्ने बेलामा ती पाइपमा थिचेर बोल्नुपर्ने, रकम पैसा छैन, आफ्नो पढ्ने बेलाका छोराछोरीले भाँडा माझेर उपचार गरिरहनु भएको छ। उहाँको मनमा पक्कै बेचैनी छ, आफ्नो छोरा आफ्नो अवस्थालाई त के, आफ्नो छोरी र छोराको दुःखलाई देखेर, मेहनतलाई देखेर कति मनमा रुँदो हो, पिरोलिँदो हो। त्यसैले मैले पनि राम्रो नराम्रो कुरा अनलाइन मार्फत ए सानो बाबु आशिरको हातबाट रु 2000 रुपियाँ हाम्रो पीडित दलबहादुरलाई चाहिँ म दिन चाहन्छु। न आशिर पैसा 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 ऊ अङ्कललाई दिए त न, ल त अङ्कललाई उता उता यता यता ल ल ल स्याबास, नमस्ते गर अब ल। हाम्रो दलबहादुर बुढा मगरको पीडा र अवस्थालाई देखेर हामी दुखित छौँ। मन्जु राई दिदीले जुन रकम पठाउनु भएको साथमा हामी पनि सामेल भएर हातेमालो गरेर यहाँसम्म आएर उहाँलाई केही रकम सहयोग दिन पाउँदा खुसी पनि छौँ। मन्जु राई दिदीको सङ्कलनबाट 50,000 र मेरो मित्र संजय चौधरी र शंकर खनालज्यूबाट 1000 1000 2000 र मैले पनि राम्रो नराम्रो कुरा अनलाइन मार्फत सानो बाबु आशेर कुलुङको हातबाट 2000 गरेर हामीले जम्मा 54,000 रुपियाँ हामीले सहयोग गरेका छौँ। र तपाईँले पनि अझ केही आफ्नो खाजा खर्चबाट, पकेट खर्चबाट छुट्याएर सहयोग गर्न सक्नुहुनेछ। तपाईँले पीडितको नाममा पठाउन सक्नुहुन्छ, डाइरेक्ट फोन नम्बर हामी राखिदिएका छौँ भिडियोमा र मेरो सम्पर्क नम्बर राखिदिएको छु, जसमा सम्पर्क गरेर तपाईँले मलाई पठाउन सक्नुहुनेछ। उहाँको नाममा तपाईँले मलाई जम्मा गर्नुभयो भने फेरि पनि यसरी नै तपाईँहरूको सहयोग लिएर आएर उहाँलाई म सहयोग यसरी नै हस्तान्तरण गरिदिनेछु। र तपाईँहरूले सहयोग गर्नु भएन भने सायद उहाँहरूको भिडियो लिएर म सायद यो दोस्रो पटक आउन पाउँदिनँ र सक्दिनँ। त्यसैले तपाईँहरूको माया साथ सहयोगको निम्ति विनम्र अनुरोध गर्दै यहाँ जति पनि हामी उपस्थित भएका छौँ र अन्त्यमा हाम्रो आज ट्याक्सी चालक, हाम्रो ट्याक्सी ड्राइभर हाम्रो निरज बस्नेत भाइले पनि पूर्ण हामीलाई साथ दिँदै र यसले क्यामेरा पर्सनको पनि काम गरिदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै फेरि अर्को पटक तपाईँहरूको माया र साथ पाए उपस्थित हुने बाचा गर्दै अहिलेलाई म यहीँ बिट मार्छु। हस्त धन्यवाद, नमस्ते।